नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज कार्तिक 2 गते शुक्रबार, विशेष गरी प्रदेश तथा प्रतिनिधि सभाको चुनाव आउन 2 दिन मात्र बाँकी रहेको छ। निर्वाचन आयोगले विभिन्न नियमहरू गराएर मौन अवधि तोके पनि मौन अवधिको पालना भने हुन सकेको छैन। काठमाडौँका दुई ठाउँमा शंकास्पद वस्तु फेला परेका छन् भने राप्रपाको कार्यालय तोडफोड भएको छ। निर्वाचन आयोगले अहिलेसम्म के कस्ता नियम बनायो त यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको टीका टिप्पणीसँगै स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायतका सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य अपडेटहरूबाट। काठमाडौँको दुई ठाउँमा शंकास्पद वस्तु फेला। ललितपुरमा भेटिएको शंकास्पद वस्तु सेनाद्वारा निष्क्रिय पारियो। राप्रपा काठमाडौँ 5 को कार्यालयमा तोडफोड। बालबच्चा च्यापेरै प्रदर्शन गर्न पुगेका सुकुम्बासी आमाहरू। चुनावमा घर फर्कनेको चटारो। सामाजिक सञ्जालबाट प्रचार सामग्री अझै हटेन, लाइक र कमेन्ट गरे 25,000 जरिमाना गरिने। मतदान केन्द्रमा प्रत्यक्षतर्फका उम्मेद्वारका प्रतिनिधि मात्र बस्न पाउने। लुम्बिनीमा 32.5 लाख मतदाता, 410 मतदान स्थल अति संवेदनशील। सिमानाका बन्द भएसँगै सुरक्षा व्यवस्थामा कडाई। बाँकेमा दुई देशका सुरक्षाकर्मीद्वारा संयुक्त गस्ती। प्रचण्डले बोकेको हँसिया हतौडा नक्कली भएको ओलीको तर्क। राजेन्द्र लिङ्गदेन विरुद्ध खनिए कमल थापा। भेलु बाँचेर ओली एउटै हैसियतमा भएको पञ्चा सिंहको तर्क। आफूलाई ओली सरकारले फसाएकाले न्याय दिन गच्छेदारको आग्रह। सुकुम्बासीलाई सडकमा उतार्ने र सिंहदरबारसँग लड्ने रेखा थापाको चेतावनी। विराटनगरबाट भागेका कैदी झापाबाट पक्राउ। दाङमा हतौडाले हानेर श्रीमतीको हत्या। दोहाको टिकट काटेका यात्रु सुन्धारा पुगे। उच्च पहाडी र हिमाली जिल्लाको यात्रा गर्दा ध्यान दिन मौसमविदको सुझाव। त्रिवी क्रिकेट मैदानबाट सट्टेबाजी गर्ने 40 जना भन्दा बढी पक्राउ। र मलेसियन जहाज खसाएर 300 को हत्या आरोपमा 3 जनालाई आजीवन कारावासको फैसला। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँको बुढा नीलकण्ठ र हाँडीगाउँ स्थित भत्केको पुलमा शंकास्पद वस्तु फेला परेको छ। हाँडीगाउँमा प्रेसर कुकरमा तार जोडेर राखेको अवस्थामा आज शुक्रबार बिहान भेटिएको शंकास्पद वस्तु नेपाली सेनाको टिमले डिस्पोज गरेको छ। बुढा नीलकण्ठ स्थित स्पेशल चोक र भत्केको पुलमा फेला परेको शंकास्पद वस्तु डिस्पोज गरिएको उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिएका छन्। उनका अनुसार भत्केको पुलमा कुकरमा तार जोडेर राखेको फेला परेको थियो। बिहान 2:45 शंकास्पद वस्तु फेला पारेका हुन्। निर्वाचन बिथोल्ने समूहले शंकास्पद वस्तु राखेको अनुसन्धान अधिकृतहरूले बताएका छन्। घटनाबारे जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को कार्यालयमा तोडफोड भएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार कार्यालयमा हिजो बिहिबार मध्यराति तोडफोड भएको हो। कसले र किन तोडफोड भएको हो भन्ने बारे अहिलेसम्म खुल्न सकेको छैन। श्रेष्ठका अनुसार राप्रपाको झण्डा र ब्यानर च्यातिएको छ। राप्रपाले पराजित मानसिकता भएका उच्छृङ्खल समूहबाट गैराती महाराजगञ्ज स्थित राप्रपा काठमाडौँ क्षेत्र नम्बर 5 को सम्पर्क कार्यालय तोडफोड गरिएको भन्दै घटनाको निन्दा गरेको छ। निर्वाचनलाई स्वच्छ, विश्वसनीय र भयरहित बनाउन सरकारसँग माग गरेको छ। प्रभावकारी अनुगमनका लागि निर्वाचनको पर्यवेक्षण गरिरहेका संघ संस्थाको ध्यान आकर्षण गराइएको प्रवक्ता श्रेष्ठले बताए। काठमाडौँ 5 मा राप्रपाबाट प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती, एमालेबाट ईश्वर पोखरेल र काङ्ग्रेसबाट प्रदीप पौडेल उम्मेद्वार रहेका छन्। बागमती सभ्यता सर्वाधिकार सम्पन्न समितिले काठमाडौँको बागमती किनारमा बसोबास गर्दै आएका सुकुम्बासीलाई आफू बसेको जग्गा खाली गर्न सूचना दिएपछि केही महिलाहरू बच्चा बोकेरै प्रदर्शनमा पुगेका छन्। काठमाडौँको बागमती किनारमा सुकुम्बासी बस्तीलाई हटाउन बागमती सभ्यता सर्वाधिकार सम्पन्न समितिले केही दिन अघि 10 दिने सूचना जारी गरेको थियो। त्यसपछि हिजो बिहिबार दिउँसो उनीहरू प्रदर्शनका लागि उत्रिएका हुन्। समितिको निर्णय विरुद्ध प्रदर्शन गर्न कोही काखमा बच्चा बोकेरै आए त कोही वृद्धहरू सकि नसकी सहभागी जनाउन आएका थिए। उनीहरू सबैको एउटै माग रहेको थियो, हामीलाई विस्थापित गर्न पाइँदैन, हामीलाई न्याय चाहियो। त्यहीमध्ये एक हुन् काभ्रे नमोबुद्ध घर भई मनोहरा खोला किनार बस्दै आएकी 40 वर्षीय सानो माया लामा। आफ्नो छानो भत्किने डरले उनी पिठ्युमा सानो छोरी बोकेर प्रदर्शनमा आएकी थिइन्।
आइतबार हुने आम निर्वाचनमा मतदान गर्न काठमाडौँ छोडेर घर फर्कनेहरू बढेका छन्। आज शुक्रबार काठमाडौँको कोटेश्वर, जडीबुटी र लोकन्थली क्षेत्रमा मतदानका लागि घर फर्कनेहरूको भिड नै लागेको पाइयो। एकसाथ हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पुरुष 91,40,806, महिला 88,47,579 र अन्य 185 गरी कुल 1,79,88,570 मतदाता रहेका छन्। उनीहरूले 10,892 मतदान स्थलमा रहेका 12,227 केन्द्रबाट मतदान गर्नेछन्। त्यस्तै 141 अस्थायी मतदान केन्द्रबाट 4,50,000 अस्थायी मतदाताले प्रतिनिधि सभाको समानुपातिकमा मत हाल्नेछन्। निर्वाचनमा प्रतिनिधि सभाको 2,412 र प्रदेश सभाको 3,224 जना उम्मेद्वार रहेका छन्। निर्वाचन आयोगले स्थिर समयमा चुनावको प्रचार प्रसार गर्न नपाइने भन्दै सामाजिक सञ्जालमा प्रचारका लागि राखिएका सामग्री हटाउन फेरि पनि आग्रह गरेको छ। आयोगले स्थिर समय सुरु हुनुभन्दा अघिदेखि नै प्रचारका सामग्री सामाजिक सञ्जालबाट हटाउन अनुरोध गरे पनि धेरैले अझै हटाएका छैनन्। कतिपयले सामाजिक सञ्जालबाट प्रचारका सामग्री हटाए पनि धेरैले राखिरहेको पाइएको भन्दै आयोगले फेरि पनि यस्ता सामग्री हटाउन आग्रह गरेको छ। आयोगले स्थिर समयमा सामाजिक सञ्जाल तथा अनलाइन सञ्चार माध्यमबाट कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको विज्ञापन गर्न नपाइने भएकाले त्यस्ता सामग्री हटाउन पनि भनेको छ। चुनावी प्रचार सामग्री सामाजिक सञ्जालमा नराख्न र लाइक, कमेन्ट, सेयर, ट्याग वा प्रति कमेन्ट समेत नगर्न आयोगले प्रयोगकर्ताहरूलाई आग्रह गरेको छ। यस्तै चुनावका दिन मतदान केन्द्रका वरपर दल वा उम्मेद्वारका चुनाव चिन्ह भएका पोसाक, लोगो, ब्याज, झण्डा, टी-सर्ट, टोपी, स्टिकर लगायत प्रयोग गर्न पाइने छैन। पर्सि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। आयोगले कसैको दबावमा नपरिकन ढुक्क भएर मत दिन पनि आग्रह गर्दै आएको छ। यसैगरी निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको मतदान केन्द्रमा प्रतिनिधि राख्दा उम्मेद्वारले मात्रै प्रतिनिधि राख्न पाउने निर्णय गरेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन संशोधन सहित स्वीकृत निर्देशिका पारित गर्दै प्रत्यक्षतर्फका उम्मेद्वारका प्रतिनिधि मात्र राख्ने निर्णय गरेको छ। निर्वाचन आयोगका उपसचिव लक्ष्मी शर्माले निर्वाचन आयोगबाट सबै प्रदेश तथा जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा निर्देशन दिइसकेको पनि जानकारी दिएका छन्। निर्देशनमा भनिएको छ, प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतदान पहिलो संशोधन निर्देशिका 2079 ले मतदान केन्द्रमा मतदान प्रतिनिधि राख्दा प्रतिनिधि सभा सदस्य वा प्रदेश सभा सदस्यको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिमका उम्मेद्वारहरूको तर्फबाट मात्र सम्बन्धित उम्मेद्वार वा निजको निर्वाचन प्रतिनिधिले मतदान प्रतिनिधि नियुक्त गरिराख्न सक्ने व्यवस्था गरेकाले सो बमोजिम गर्नु गराउनु हुन निर्णय अनुसार अनुरोध गरिएको छ। निर्वाचनको लागि स्थिर समय सुरु भएसँगै निर्वाचन आयोगले आफ्नो आन्तरिक तयारी पूरा गरेको छ। राजनीतिक दलहरूले उम्मेद्वार सहित मत मागेर सकाएका छन्। 26 सङ्घ तथा 52 प्रदेश क्षेत्र रहेको लुम्बिनी प्रदेशमा मंसिर 4 गते हुने निर्वाचनमा लुम्बिनीबाट करिब 32.5 लाख मतदाताले मतदान गर्न पाउनेछन्। प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार प्रदेशका 12 जिल्लामा 32,49,337 मतदाता रहेका छन्। प्रदेश निर्वाचन कार्यालयका प्रदेश निर्वाचन कार्यालय दाङका प्रमुख नारायण भण्डारीका अनुसार यी निर्वाचन क्षेत्रका कुल मतदाता मध्ये पुरुष 16,37,132, महिला 16,12,471 र अन्य 34 जना रहेका छन्। धेरै निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा सङ्घतर्फ 5वटा र प्रदेशतर्फ 10वटा निर्वाचन क्षेत्र रहेका छन् भने सबैभन्दा कम रोल्पा, रुकुम पूर्व, प्युठान र अर्घखाँची सङ्घतर्फ एक एकवटा र प्रदेशसभातर्फ दुई दुईवटा रहेका छन्। निर्वाचन आयोगले निर्वाचन पूरा गर्नका लागि प्रदेशभर कुल मतदान स्थल 1649 र मतदान केन्द्र 3831 तय गरेको छ। स्थानीय तह चुनावमा करिब 70% मत खसेको आधारमा अहिले करिब 22 लाख मत खस्ने अनुमान आयोगको रहेको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावलाई ध्यानमा राखेर भारत तथा चीनसँगका सीमा नाका बन्द गरिएको छ। चुनावका बेला हुन सक्ने आपराधिक क्रियाकलापलाई रोक्न गै राति 12 बजेदेखि मंसिर 4 गते राति 12 बजेसम्म छिमेकी दुई देशसँग जोडिएका सीमा नाका बन्द गरिएको छ। सीमा क्षेत्रमा आवश्यक सुरक्षा व्यवस्थालाई कडा पारिएको गृह मन्त्रालयले जानकारी दिएको छ। भारततर्फको सीमा क्षेत्रमा दुई देशका सुरक्षाकर्मी परिचालन भएका छन्। बाँकेको 3वटै निर्वाचन क्षेत्रलाई छुने 65 किलोमिटर क्षेत्र भारतसँग जोडिएको र त्यहाँ संयुक्त गस्ती थालिएको बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिएका छन्। भारतीय सशस्त्र सुरक्षा बल एसएसबी र नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलले संयुक्त रूपमा गस्ती गरेको प्रमुख जिल्ला अधिकारी खत्रीले जानकारी दिएका छन्। हिजो जमुनाबाट सुरु भएको संयुक्त गस्ती टोली हिरमिनिया पुगेर फर्किएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेडक्वार्टर बागेश्वरी बाँकेका प्रहरी उपरीक्षक जनकराज बस्नेतले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले देशलाई अधोगतितर्फ लगेको बताएका छन्। झापामा आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष ओलीले गठबन्धन हावाको पछाडि नपर्न आग्रह पनि गरेका छन्। ओलीले भने गठबन्धन भनेको शेरबहादुर देउवा र प्रचण्डको मितेरी साइनो मात्रै हो। एकै खालका चरासँगै उड्छन्, एउटै नामको काङ्ग्रेस अर्काको कम्युनिस्ट रहेको छ, एउटै छन् यिनीहरू। प्रचण्ड अब मुसो हुने बाटोमा छ, यो गठबन्धन धोद्रो परेको रुख हो। प्रचण्डले बोकेको हँसिया हतौडा नक्कली हो उनले भने। वर्तमान गठबन्धनलाई बिकाउ मालको संज्ञा दिँदै उनले सबै नेपालीले नागरिकता पाउने बताएका छन्। विदेशीलाई नागरिकता दिने गठबन्धनको सपना पूरा हुन नदिने पनि ओलीको भनाइरहेको छ। देशको नेतृत्व एमाले गरे जनताका सपना साकार हुने पनि उनको अडान रहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध खनिएका छन्। चुनाव प्रचारको अन्तिम दिन मकवानपुरको पदम पोखरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै थापा आफ्ना पुराना सहकर्मी लिङ्गदेन विरुद्ध विश्वासघाती र अवसरवादी रहेको आरोप लगाउँदै आक्रामक रूपमा प्रस्तुत भएका हुन्। थापाले झापामा नेकपा एमालेको सहयोगको निम्ति याचना गर्ने लिङ्गदेनको मकवानपुरमा आएर एमाले विरुद्ध विषोपमन गरेको आरोप लगाएका छन्। विगतमा आफूले केपी ओलीसँग अनुनय विनय गरेर राजेन्द्र लिङ्गदेनलाई जिताएको, तर केपी ओली विरुद्ध संसदमा दुई पटक अविश्वास प्रस्ताव पेश हुँदा दुवै पटक अनुपस्थित भएर धोका दिएको उनले दावी गरेका छन्। थापाले राप्रपाका उम्मेद्वार दीपक सिंह देशी विदेशी शक्तिहरूको हतियारको रूपमा प्रयोग भएको समेत उल्लेख गरेका छन्। वर्तमान अवस्थामा गठबन्धनको अस्थिर सरकार भन्दा केपी ओली नेतृत्वको सरकार देशको निम्ति उपयुक्त रहेको राप्रपा नेपालका अध्यक्ष थापाले उल्लेख गरेका छन्। भारतले नाकाबन्दी गर्दा त्यसको विरोधमा बोल्न डराउने नेताहरू भन्दा त्यसको विरुद्ध डटेर लड्ने, विदेशीले कब्जा गरेको लिम्पियाधुरा बिर्साने नेताहरू भन्दा चुच्चे नक्सा बनाउने केपी ओली र विदेशीको प्रेरणामा बनेको गठबन्धन भन्दा ओली नेतृत्वको सरकार मुलुकको बृहत्तर हितमा हुने पनि उनको भनाइ रहेको छ। अनेरास्ववियु क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले एमाले अध्यक्ष केपी शर्मा ओली र भेलु बाजेको हैसियत एउटै भएको बताएकी छिन्। हिजो बिहिबार सत्तारूढ गठबन्धनले प्रदेश राजधानी वीरेन्द्रनगरमा आयोजना गरेको चुनावी सभामा उनले यस्तो बताएकी हुन्। नेपाली रङ्गमञ्चमा आज दुईजना पात्र भाइरल भइरहेका छन्, एउटा एमाले अध्यक्ष ओली र अर्का भेलु बाजे। उनले भनिन्, भेलु बाजेको रङ्गमञ्चमा नाटक गर्ने पेसा हो भने ओली राजनीतिक हैसियतबाट च्युत भएर भेलु बाजेको हैसियतमा हुनुहुन्छ र भेलु बाजेको हैसियतबाट नाटक मञ्चन गरिरहनु भएको छ। सिंहले ओलीले गठबन्धनको भविष्यवाणी गरिरहेको भन्दै एमालेकै ध्यान दिन सुझाव पनि दिएकी छिन्। उनले भनिन्, उहाँ ओलीले भविष्यवाणी गर्दै हुनुहुन्छ, गठबन्धन होइन, एमालेको आयु सकिएको छ। त्यो आज होइन, जति बेला ओली बालुवाटारबाट बालकोट गएका थिए त्यही दिन सकिएको हो। राजनीतिक नेतृत्वबाट च्युत भएर भेलु बाजेको हैसियतमा प्रवेश गरेका ओलीले गठबन्धनको भविष्यवाणी गर्नुको औचित्य नरहेको पनि उनको तर्क रहेको थियो। नेपाली काङ्ग्रेस सहितको गठबन्धन सुनसरी क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार विजय कुमार गच्छदारले आफूलाई ललिता निवास जग्गा प्रकरणमा फसाइएको बताएका छन्। इटहरीमा हिजो बिहिबार आयोजित चुनावी र्याली पछिको सम्बोधनका क्रममा गच्छदारले आफूलाई फसाएको र जनताको मतले न्याय दिने बताएका छन्। मेरो राजनीतिक इतिहासलाई मेटाउने षड्यन्त्रले ममाथि ओली नेतृत्वको एमाले सरकारले प्रतिशोध साध्यो। गच्छदारले भने, जहिल्यै चुनाव जित्ने र कहिल्यै नहार्ने भएकाले आगामी समयमा हुने निर्वाचनमा मैले फेरि पनि जित्छु भनेर फसाइयो। चुनाव लड्न वञ्चित बनाउनका निम्ति आफूलाई ओली नेतृत्वको एमाले सरकारले फसाएको उनको दाबी रहेको छ। मेरो त्यहाँ कुनै पनि संलग्नता छैन, मलाई यसपटक पनि जनताले चुनाव जिताएर पठाउनु हुनेछ। उनले भने, मलाई विश्वास छ, मलाई ललिता निवास जग्गा प्रकरणमा अदालतले सफाई दिन्छ, इन्साफ दिनेछ। उनले आफू जनता समक्ष न्याय माग्न आएको बताएका छन्। उनले फरक प्रसङ्गमा अहिलेको गठबन्धन राजनीतिक स्थायित्वको निम्ति बनेको बताए। देशमा राजनीतिक स्थिरता आउन नसकेकाले गठबन्धन कायम रहने पनि तर्क गरेका छन्। आगामी 4 मङ्सिरमा हुने निर्वाचनमा सुनसरी 3 मा सत्ता गठबन्धनको तर्फबाट गच्छेदार चुनावी मैदानमा रहेका छन्। नेकपा एमालेको तर्फबाट भगवती चौधरी प्रतिस्पर्धामा रहेकी छिन्।
कलाकारिताबाट राजनीतिमा हाम फालेकी अभिनेत्री रेखा थापा आगामी प्रतिनिधि सभा चुनावका लागि मोरङको क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेकी छिन्। उनको उम्मेदवारीले यहाँको चुनावी माहौल फरक र रोचक बनिरहेको छ। यसअघि गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने ठानिएको भए पनि रेखाको प्रवेशपछि प्रतिस्पर्धा त्रिपक्षीय बनेको देखिन्छ। रेखा स्वयं आफ्नो चुनावी माहौललाई लिएर उत्साहित रहेकी छिन्। राप्रपाले प्रत्यक्ष चुनाव जित्न सक्ने आफ्ना उम्मेद्वारहरूको सूचीमा राखेको छ रेखालाई। नेपाली चलचित्रमा नम्बर 1 अभिनेत्रीको ट्याग भिरेकी रेखा के यो चुनाव मार्फत राजनीतिको खुड्किलो उक्लिन सक्लिन् त? त्यसको लागि त नतिजाकै प्रतीक्षा गर्नुपर्छ। मौन अवधि सुरु हुनुभन्दा अगाडि रेखा थापासँग लिएको अन्तर्वार्तामा सुकुम्बासीलाई सडकमा उतार्ने र सिंहदरबारसँग लड्ने पनि रेखा थापाले चेतावनी दिएकी छिन्। विराटनगरको क्षयरोग उपचार केन्द्रबाट 1.5 महिना अघि भागेका एकजना कैदीलाई प्रहरीले झापाबाट पक्राउ गरेको छ। झापा गाउँपालिका 5 शरणामतीका 28 वर्षीय राजकुमार हेमरानलाई पक्राउ गरिएको मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले जानकारी दिएका छन्। जबरजस्ती करणी मुद्दामा अदालतबाट दोषी ठहर भएका हेमरान विराटनगर महानगरपालिका 8 स्थित जिल्ला कारागार मोरङमा सजाय भुक्तान गरिरहेका थिए। अदालतले उनलाई 2075 सालमा 16 वर्ष कैद सजायको फैसला सुनाएको थियो। क्षयरोगको समस्या रहेका उनलाई उपचारका लागि विराटनगर 7 स्थित क्षयरोग उपचार केन्द्रमा भर्ना गरिएको थियो। उपचार केन्द्रबाटै गत असोज 15 गते बिहान हेमरान फरार बनेका थिए। गाउँघरमा लुकीछिपी बसेको अवस्थामा हिजो बिहिबार साँझ 5:20 बजेतिर पक्राउ गरिएको एसपी कोइरालाले जानकारी दिएका छन्। दाङमा हतौडा प्रहार गरी एकजनाले श्रीमतीको हत्या गरेका छन्। बबई गाउँपालिका 1 कुइरेनीका 40 वर्षीय लालबहादुर बोटेले 34 वर्षकी श्रीमती खुमी बोटेको हत्या गरेको प्रहरीले जानकारी दिएको छ। हत्यामा संलग्न श्रीमान लालबहादुर बोटेलाई इलाका प्रहरी कार्यालय खिलतपुरले नियन्त्रणमा लिएर अनुसन्धान थालेको प्रहरीले जानकारी दिएको छ। नेपाल एयरलाइन्सको जहाजबाट गैराती कतारको दोहा जान लागेका यात्रुलाई जहाजका सबै सिट भरिएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काइएको छ। गैराती 11 बजेको उडानका लागि टिकट काटेर एयरपोर्ट पुगिसकेका यात्रुहरूलाई जहाज प्याक भइसकेको भन्दै फर्काइएपछि आक्रोशित यात्रुहरू विरोध जनाउन नागरिक उड्डयन प्राधिकरणको कार्यालय पुगेका थिए। एकजना यात्रु लक्ष्मी प्रसाद दाहालले भने, टिकट हाम्रो हातमा छ तर जहाजका सबै सिट प्याक भयो, अब तपाईहरूको फ्लाइट पर्सि हुन्छ भनेर हामीलाई फर्काइयो। आफूसहित करिब 60 जना यात्रुहरूलाई फर्काइएको दाहालले बताएका छन्। उनीहरूलाई एयरलाइन्सले सुन्दराका होटलहरूमा लगेर राखेको छ। उनका अनुसार गैराती 11 बजे उडानका लागि राति 8 बजे नै एयरपोर्ट पुग्दा नेपाल एयरलाइन्सको काउन्टर क्लोज भइसकेको थियो। त्यहाँका कर्मचारीहरूले सिट फुल भइसकेको भन्दै यात्रुहरूलाई होटलमा लगेको दाहालले बताए। नेपाल एयरलाइन्सले लापरवाही गरेर यात्रुहरूलाई अल्पत्र पारेको भन्दै उनले विरोध जनाएका छन्। लापरवाही गर्नेहरूलाई कारबाहीको माग गर्दै यात्रुहरू सुन्दराको होटलबाट नागरिक उड्डयन प्राधिकरणको कार्यालय बबरमहल पुगेका छन्। नेपाल एयरलाइन्सकी प्रवक्ता अर्चना खड्काले केही दिन अगाडिको ठूलो जहाजमा भएका यात्रुहरूलाई प्राविधिक कारणले सानो जहाजमा सार्नु परेकाले यात्रुहरूको व्यवस्थापन गर्दा केही यात्रुहरूलाई गैराती उडाउन नसकिएको बताएकी थिइन्। त्यो दिन करिब 100 जना यात्रुहरूलाई पठाउन सकेनौँ, सबै यात्रुहरूको व्यवस्थापन गर्दै आइरहेका छौँ। हिजोको कुरा त्यही हो, खड्काले भनिन्। आफूले कसैलाई पनि अल्पत्र नपार्ने र अर्को फ्लाइटमा पठाउने उनको तर्क रहेको थियो। हिमाली र उच्च पहाडी जिल्लामा हिमपात भइरहेकाले त्यस क्षेत्रको यात्रा गर्दा सावधानी अपनाउन मौसमविदको आग्रह रहेको छ। पर्वतारोहण र पदयात्रासँगै अहिले चुनावका लागि निर्वाचन अधिकृत सहितको टोली उच्च पहाडी र हिमाली जिल्लाका मतदान केन्द्रमा पुग्दैछन्। हिमपातका कारण समस्या आउन सक्ने भएकाले त्यसतर्फ जाँदा पूर्व तयारी अपनाउन मौसमविद मन्जुबासीको सुझाव रहेको छ। हिमाली केही जिल्लामा केही दिनदेखिको हिमपातले बाक्लो हिउँ जमेको छ, जसका कारण सुरक्षित रूपमा चुनावको सामग्रीसँगै चुनावमा खटिने टोलीलाई मतदान केन्द्रसम्म पुग्न पनि कठिनाई भइरहेको छ। केही ठाउँमा निर्वाचन आयोगले हेलिकप्टर मार्फत पुर्याउँदैछ। आज पनि हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। यस्तै प्रदेश 1 बागमती र गण्डकी प्रदेशको मौसम आंशिक बदली हुने र बेलुकी पाखा पहाडी क्षेत्रका थोरै ठाउँमा हल्का वर्षाको अनुमान रहेको मौसमविद मन्जुबासीले जानकारी दिएकी छिन्। अहिले नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। त्रिवी क्रिकेट मैदानबाट सट्टेबाजी गरेको आरोपमा प्रहरीले 40 जनालाई पक्राउ गरेको छ। नेपाल र युएई बीच भइरहेको खेलमा बल टु बल सट्टेबाजी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। बेटिङमा संलग्न रहेको आशंकामा 40 जना भन्दा बढीलाई पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जानकारी दिएको छ। किर्तिपुर प्रहरी वृत्तमा राखेर स्क्रिनिङको काम भइरहेको छ, सीआईबी स्रोतले बतायो। नियन्त्रणमा लिएका सबैजना संलग्न नहुन पनि सक्छन्, त्यही छुट्याउने काम भइरहेको छ, सीआईबीका एक उच्च अधिकारीले भने। पक्राउ परेकाहरूबाट मोबाइल र रकम बरामद गरिएको छ।
मलेसियन एयरलाइन्सको कल साइन MH17 भएको जहाज खसाएर 300 जनाको हत्या अभियोगमा 3 जनालाई आजीवन जेलको फैसला सुनाइएको छ। नेदरल्यान्ड्सको अदालतले रुसी सेवासँग आबद्ध 3 जनालाई आजीवन कारावासको फैसला सुनाएको न्युयोर्क टाइम्सले जानकारी दिएको छ। सन् 2014मा नेदरल्यान्ड्सको आम्स्टर्डमबाट मलेसिया उडेको जहाजलाई पृथकतावादी समूहले क्षेप्यास्त्र प्रहार गरी पूर्वी युक्रेनमा खसाएका थिए। रुस समर्थित पृथकवादी समूहले क्षेप्यास्त्र प्रहारले जहाज खस्दा 298 जनाको मृत्यु भएको थियो। यो मुद्दामा विगत 2 वर्षदेखि सुनवाई जारी रहेको थियो। घटनाको जिम्मेवारी सुम्पिने हिसाबले सुनवाई भइरहेको भनिएको यस मुद्दामा अदालतले दोषीलाई सजाय समेत तोकेको छ। 2014को जुलाई 17मा MH17 call sign भएको जहाजलाई क्षेप्यास्त्र प्रहार गरी खसालिएको थियो। त्यस घटनामा जहाजका सबै यात्रुको मृत्यु भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।